सरकारी मापदण्ड विपरीत बनेको यो भवनमा डोजर चल्न सुरु भएको छ। डोजर चलिरहेको यो दृश्य देखिरहेका छौँ। सजी सजावट सिसै सिसाद्वारा सजिएको यो घर अब छिनभरमै हेर्नुहोस् अब यस्तो अवस्थामा पुग्नेछ यो आठ तलेको यो घर।
उहाँहरूको आफ्नो
एकछिन बस्नु न, अहिले नै किन चढ्नु पर्यो त भने हामी त त्यो अब यो अलिअलि ऊ भत्किरहेको छ, अहिले आउनु न, अहिले किन रिस्क लिनुहुन्छ भने के।
प्रहरीले त्यहाँका सामानहरू ननिकाल्न अनुरोध गरिसक्नु भएको छ, अल्टिमेटम दिइसक्नु भएको छ। कोहीको हात काटिसकेको छ, यहाँ सिसाले हात काट्यो, यहाँ देख्न सकिन्छ उहाँको हात काटेको छ। उहाँहरूलाई नजानु भन्दा भन्दै प्रहरीले रोक्न खोज्दा उहाँहरू मान्नु भएन, त्यसकारण उहाँको हातमा घाउ भइसकेको छ, चोट लागिसकेको छ।
तपाईँको घर चाहिँ घर कतिवटा भत्कियो भन्ने कुरा छ, अरू ठाउँ पनि भत्किएको हो, कतिवटा हो यो लाएर
यसो तपाईँले छान्नुहोस् न, के अरे कहाँ कहाँ पत्ता लगाउनुहोस् त, होइन? कतिवटा हो त्यो मलाई थाहा छैन।
दाइ, जसरी तपाईँको 18-19वटा घर भन्दै पनि सामाजिक सञ्जालमा बहस चलाइरहेको छ नि, के हो?
हो
कसको हो?
दाइको त्यो छ भन्दै
ए घर त जति हुन्छ बढी हुन्छ, तर मेरो मात्रै होइन, सबै
भनेर त्यो चर्चा छ तपाईँकै मुखबाट
बालेन सरकारलाई चाहिँ के भन्नुहुन्छ यहाँको के छ, प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
जनताको हुनु पर्यो। मैले भने नि सुकुम्बासीको त यस्तो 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 बिल्डिङ महल भने, छाप्रो भने होइन, त्यो सबै सुकुम्बासीको चाहिँ यस्तो होस् भन्ने मेरो धारणा हो होइन। त्यसको लागि
सबै सुकुम्बासीको आठ तले घर होस्।
यो देशमा यो तरिकाले हो भने सबै सुकुम्बासी हुन्छ नि। अब छलफल त जोसँग पनि गर्न पाइयो नि त, तर अब चाहिँ नि राष्ट्रको वास्तविक देशभक्ति के अरे नेता भनेको मलाई लाग्छ हर्क साम्पाङजी नै हो कि भन्छु। किनभने अब उहाँको काम गराई, बोली, व्यवहार, सरलता होइन, उहाँको विचार जुन छ नि त्यो मलाई अरू नेताको भन्दा फरक लाग्छ हगि।
धेरै खिचिरह्यो
अब किनभने उनले चाहिँ गरेको पूर्वाञ्चलमा सबै राम्रो काम गरेर आउनु भएको छ, जनतालाई विकासको काममा सहभागी बनाउनु भएको छ। अब पश्चिमतिर पनि दार्चुलामा तिनी पश्चिमबाट कैयौँ वर्षसम्म त्यहाँ मान्ने आए, त्यहाँका मान्छे मन्त्री भए, तर त्यहाँका चाहिँ ट्विन भन्ने जुन नदीमा बरु जनताहरूले त्यसरी दुःख गरेर ज्यान गुमाएर बस्नु पर्थ्यो होइन। उहाँको त्यो जुन विचार छ र गएर चाहिँ उहाँले एउटा झोलुङ्गे पुल बनाउने भन्ने एउटा प्रोग्राम चलाउनु भएको छ नि, त्यो बन्छ होइन। त्यसले गर्दाखेरि उहाँ चाहिँ विकासवादी मान्छे, जनताको दुःख सुखमा सहयोग गर्ने मान्छे जस्तो लाग्छ मलाई।
जसरी उहाँले सुकुम्बासी बस्ती हटाउँदा विरोध गरिराख्नु भएको छ, सरकार अथवा बालेन सरकारको राजीनामा मागिराख्नु भएको छ, त्यस पछाडि तपाईँको फोटो राखेर चाहिँ ए यो सुकुम्बासीसँग मिलेको रहेछ भन्ने खालका बहस पनि चलाइरहेको छ।
मेरो होइन, मेरो फोटो धेरैसँग हुन्छ, तर चाहिँ नि हर्क साम्पाङ मान्यज्यूले त्यस्तो विरोध गरेको मलाई लाग्दैन र त्यो त्यसरी हेर्नु पनि हुन्न। किन हर्क साम्पाङजीले मान्यज्यूले चाहिँ राम्रो काम गरौँ, जनताको लागि गरौँ, विकास निर्माण काम गरौँ होइन। यो देश बनाएको चाहिँ बिग्रेको चाहिँ धर्मले, जातले, राजनीतिक दलले यो कुरालाई हटाइदिउँ होइन। र एउटा चाहिँ उहाँको एउटा ऊ छ नि मेनिफेस्टो जस्तो होइन, संस्कृति होइन, प्रविधि के अरे यी छन् नि त यी सबै संस्कृति प्रविधि।
जस्तो हिजो जिल्ला प्रशासन कार्यालयमा चाहिँ के भयो? तपाईँ जानुभयो कि जानु भएन? सिडिओ साहबले बोलाउनु भएको थियो, सिडिओ कार्यालयमा तपाईँ जानुभयो?
हेलो, छोरी, म यहाँ यो पत्रकार साथीहरूले घेरेर बसिरहेको छु। एकैछिन छोरी।
जानुभयो, उहाँले एउटा तर्क दिनुभयो अरे, त्यो तर्क चाहिँ उहाँलाई ठिकै लाग्यो।
ल ल ल ल ल।
त्यो तर्क चाहिँ के थियो? सिडिओ साहबले चाहिँ के भन्नुभयो तपाईँ बताइदिनुहोस् न हामीलाई।
ए सिडिओ साहबसँग व्यक्तिगत कुरा भयो,
हजुर, व्यक्तिगत कुरा त हुनै सक्दैन नि। तपाईँको घर भत्किन लागिरहेछ, डोजर हान्ने तयारी छ, तपाईँ कागजात लिएर जानुभएको छ अनि व्यक्तिगत कुरा भयो भने त कसरी भयो?
व्यक्तिगत कुरा भयो। होइन, न्यायको कुरा भए यस्तो हुँदैन थियो।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
सरकारले अल्टिमेटम दिएको, यो बालेन सरकारले अल्टिमेटम दिएको 24 घन्टा बित्न नपाउँदै यो 7.5 तले घर तहस नहस भएको छ। दर्शकवृन्द, यो खोलाको किनार नजिक परेको भनेर भूमाफियाको कब्जामा यो जग्गा रहेको भन्दै सरकारले हिजो बेलुका आएर अल्टिमेटम दिएको थियो। हिजो बेलुकै यहाँ भत्काउने तयारी पनि गरेको थियो। केही प्रक्रियाहरू र त्यहाँको पत्रहरूलाई हेरेर यसको आवश्यकता अझै पनि गम्भीरता बुझेर मात्र भत्काउने भनेको थियो। नभन्दै यहाँ देखाउन सक्छौँ सबै यो घरको संरचनाहरू अब लगभग लगभग प्रयोग गर्न नसकिने अवस्थामा पुर्याएको छ। डोजरले माथिदेखि नै यहाँ डोजर चलाएको छ। देखौँ, यो माथिदेखि नै डोजर चलाइएको छ तलसम्म र यो एरिया, यो सबै संरचना चाहिँ सरकारको मापदण्डभन्दा बाहिर रहेको, अर्थात् यो चाहिँ सुकुम्बासी चाहिँ क्षेत्रभित्र परेको सुकुम्बासी बस्ती पनि छ यहाँ वरिपरि र यो एरियामा त्यो परेको हुनाले पनि यो घर भत्काउनुपर्छ भनेर हिजो नै डोजर आएको थियो र यहाँ पत्रहरू, यहाँ पूर्जाहरू टाँसिएको थियो। यो पूर्जाको आधारमा नभत्काउन सरकारलाई अल्टिमेटम दिइरहेका थिए यहाँका सञ्चालकले र तर उहाँले चामलिङ राई, जो चामलिङ राईले यहाँ प्रयास गरिरहेका थिए रोक्नका लागि, चामलिङ राईको त्यो प्रयास असफल भएको छ र उहाँ यहाँबाट बाहिर निस्किसक्नु भएको छ। यो घरधनी, यो घर, यो एरिया यो लगभग लगभग प्रयोग गर्न नसकिने गरी यहाँ सिसाहरू सबै बाहिर फुटेको छ, यो प्रयोग गर्न नसकिने गरी डोजर लागेको छ। दर्शकवृन्द, अब यो एरिया अब लगभग लगभग चलाउन, अब यो घरमा कुनै पनि संरचना अर्थात् यो कुनै पनि चाहिँ निरन्तर रूपमा यो व्यावसायिक रूपमा प्रयोग गर्न नसकिने गरी भत्काइएको छ। अब सरकारले यसलाई यत्तिकै छोड्छ कि या पूर्ण रूपमा यसलाई भत्काउँछ भन्ने कुरा चाहिँ बाहिर आएको छैन। तर हामीले पाएको सूचना अनुसार यो एउटा पाखा, एउटा एरिया चाहिँ केही उहाँको आफ्नो जग्गा पनि छ, उहाँको सम्पत्ति पनि छ भन्ने कुरा छ र केही चाहिँ यो सार्वजनिक सम्पत्तिलाई चाहिँ यति बेला उहाँहरूले प्रयोग गरेको हुनाले यो भत्काइएको भन्ने कुरा पनि छ। दर्शकवृन्द, यो अर्को कुरा के पनि तपाईँले बुझिराख्नु पर्यो भने यो भत्काउने क्रममा यहाँ एक दुईवटा कुरा चाहिँ अलिकति अलि डेन्जर नै थियो। यो भत्काउने कुरामा चाहिँ किनभने स्टे अर्डर दिएको थियो अदालतले भनेर यहाँ टाँसिएको थियो। स्टे अर्डर मात्र होइन, छोरीको नाममा लाल पूर्जा पनि रहेको भनेर यहाँ टाँसेको छ। यो पत्रहरू थोरै जुम गरेर देखाउँछु म। यी सबै पत्रहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो उहाँहरूको चाहिँ अदालतबाट ल्याइएकोदेखि पूर्जादेखि लिएर सबै छ, तर यो कतिसम्म उहाँहरूको पूर्जा हो भन्ने कुरा हो र भित्र लगभग लगभग प्रयोग गर्न नसकिने गरी यो घर भत्काइएको छ। हामीले यहाँ थोरै हेर्न पनि सक्छौँ, घरलाई अब प्रयोगमा ल्याउन नसकिने गरी भत्काइएको छ र माथिका कोठा कोठा पनि यहाँ जति यहाँ व्यावसायिक रूपमा पसलहरू चलाइएको थियो ती पनि कुनै पनि प्रयोग गर्न नसकिने गरी भत्काइएको छ र माथि जान सकिने अवस्था भने छैन। दर्शकवृन्द, प्रयास भने गरिरहेका छन्, किनभने यहाँ आफ्नो व्यावसायिक पसलहरू राखिएको थियो, त्यो पसलहरू पनि भत्काइएको हुनाले त्यहाँका सरसामानहरू अझै पनि निकाल्न बाँकी सामानहरू निकाल्नका लागि यहाँ घरभित्र प्रवेश गरिरहेका छन्। यहाँका पसलका स्थानीयहरूले यहाँ प्रहरीले माथिबाट निकाल्ने प्रयास गरिरहनु भएको छ। यो माथि जान खोज्दाखेरि प्रहरीले तल फर्किनका लागि अनुरोध गरिरहनु भएको छ। यहाँ देख्न सकिन्छ, यो माथि नजानुहोस् भनिरहनु भएको छ, घरमाथि नचढ्न अनुरोध गरिरहनु भएको छ।
किन चढ्नु भयो भने? हजुर
उहाँहरूको आफ्नो सरसामान
एकछिन बस्नु न, अहिले नै किन चढ्नु पर्यो त भने? हामी त त्यो अब यो अलिअलि ऊ भत्किरहेछ, अहिले आउनु न, अहिले किन रिस्क लिनुहुन्छ भने के?
प्रहरीले त्यहाँका सामानहरू ननिकाल्न अनुरोध गरिसक्नु भएको छ, अल्टिमेटम दिइसक्नु भएको छ। यहाँ सामानहरू ननिकालेको भन्दै प्रहरीले यहाँबाट सामान निकाल्न नजान अनुरोध गरिरहेका छन्, तर त्यहाँ माथि चढ्न लागिरहेको यहाँ देख्न सकिन्छ। यहाँका सम्भवतः यहाँ विभिन्न कोहिनूर स्पादेखि लिएर विभिन्न यहाँ चाहिँ अफिसहरू सञ्चालनमा थियो। त्यो सञ्चालनमा अफिस रहँदै गर्दाखेरि उहाँ त्यहाँ अफिसका स्थानीयहरू आफ्नो अझ भन्नुपर्दा पसल चलाइरहेका व्यक्तिहरूले आफ्नो सामान निकाल्न गइरहनु भएको छ। यहाँ कन्सल्टेन्सी थियो दर्शकवृन्द, यो कन्सल्टेन्सीका चाहिँ टिम यति बेला आफ्नो चाहिँ सामान झिक्न माथि चढिरहनु भएको छ। यहाँ सिसाहरू सर्पष्ट छ, जोखिम छ, तर उहाँहरू त्यो जोखिमतालाई पनि ध्यानमा नराखी आफ्नो सरसामान निकाल्न जानुभएको छ। हिजो नै आफ्नो सामान निकाल्न प्रहरीले पटक पटक अल्टिमेटम दिँदा पनि उहाँहरूले अटेर गर्नुभएको थियो। अहिले भने उहाँहरू आफ्नो सरसामानहरू निकाल्न माथि चढिरहनु भएको छ। यहाँ देख्न सकिन्छ, माथि अझै माथि देखाउँ, यहाँ माथि नै गइरहनु भएको छ र उहाँहरू आफ्नो यो 7.5 तला घरको चाहिँ आफ्नो तला जहाँ चाहिँ आफ्नो अफिस थियो त्यो अफिसतर्फ उहाँहरू लागिरहनु भएको छ। माथि भने भत्काइएको छैन माथिका तलाहरू, त्यो ठाउँमा उहाँहरू प्रवेश गर्न खोजिरहनु भएको छ। कोहीको हात काटिसकेको छ, यहाँ सिसाले हात काट्यो, यहाँ देख्न सकिन्छ उहाँको हात काटेको छ। उहाँहरूलाई नजानु भन्दा भन्दै प्रहरीले रोक्न खोज्दा उहाँहरू मान्नु भएन, त्यसकारण उहाँको हातमा घाउ भइसकेको छ, चोट लागिसकेको छ, उहाँको हातमा चोट लाग्यो।
जबरजस्ती चढ्नुभयो।
उहाँहरूलाई प्रहरीले रोक्न खोज्दा पनि उहाँहरूले यति बेला यहाँ प्रयास गरिरहनु भएको छ।
डोजर चाहिँ किन प्याएको होला यस्तो सर?
हातै काट्यो देखिएको छ, तर उहाँहरू नजानु भन्दा पनि मान्नु भएन।
सिसाहरू छ त्यहाँ त काट्यो होला, न घेरा छ न के छ, डोजरले पिलरहरूमा हानिसक्यो।
त्यसकारण पनि यहाँ यति बेला प्रहरीले यसलाई म्यानेज गर्ने प्रयास गरिरहनु भएको थियो। प्रहरीले माथि नजानु भन्दा भन्दै उहाँहरू मान्नु भएन, टेर्नु भएन र माथि चढ्दाखेरि उहाँको हात काटेको छ। सम्भवतः उहाँहरूको आफ्नो पसलहरू छन्, पसलहरू भएको हुनाले पनि उहाँहरू आफ्नो सामान निकाल्नका लागि बल्ल माथि चढ्दै हुनुहुन्छ।
ए सर नजानु नजानु, किन जानु? माथि त्यो उ गरिरहेछ, आएर सिसा टाउकोतिर लाग्यो भने अनि के हुन्छ?
माथिबाट सिसाहरू खसालिरहनु भएको छ, देख्न सक्छौँ। माथि आफ्नो सामानहरू रहेको हुनाले पनि निकाल्न गएको जस्तो देखिन्छ।
माथि तल मान्छे
प्रहरीले र महानगर प्रहरीले पनि हिजोदेखि नै आफ्नो सरसामान निकाल्नुहोस्, भोलि डोजर चल्छ भन्दा भन्दै उहाँहरूले त्यसलाई व्यवस्था गर्नुभएको थियो र अहिले माथि चढेर आफ्नो सामानहरू निकाल्न लागिरहनु भएको छ। यहाँ निकै जोखिम देखिएको छ, आफ्नो पसलहरू निकै जोखिम ठाउँमा भनौँ उहाँहरू चढिरहनु भएको छ। यहाँबाट सिसा खसाल्न खोजिरहनु भएको छ। प्रहरीले यसलाई म्यानेज गर्न खोज्दा खोज्दै उहाँहरू मानिरहनु भएको छैन, उहाँहरू माथि चढिरहनु भएको छ। अब यहाँबाट प्रहरीले यो ठाउँ खाली गर्नतर्फ लागिसक्नु भएको छ र यो डोजर चलिसकेपछिको अवस्था हो। डोजर चल्नु अगाडिको अवस्था तपाईँले देखिहाल्नुभयो र डोजर चलिरहँदाको अवस्था पनि देख्नुभयो र अहिले प्रहरीले यो ठाउँलाई खाली गर्न लागिसक्नु भएको छ। यो ठाउँमा प्रवेश नगर्नु भन्दा भन्दै प्रवेश गरिसकेपछि प्रहरीले यो ठाउँ खाली गर्न लागेका हुन् दर्शकवृन्द। र आज काठमाडौँ महानगरपालिका र सहरी विकास मन्त्रालयले पनि यति बेला यो ठाउँलाई खाली गर्न समय खर्च गरेको थियो। अब महानगर प्रहरी नै माथि प्रवेश गर्ने भएको छ। यहाँ जुन ठाउँमा निकै जोखिम मानिएको छ त्यो ठाउँ प्रवेश गरिसकेपछि यति बेला प्रहरी आफै स्वयं माथि जाने प्रयास गरिरहेको छ। दर्शकवृन्द, हामीले यहाँको वस्तु अवस्था देखायौँ। लालीगुराँस.com हेर्दै गर्नुहोला।
दर्शकवृन्द, यति बेला धोबी खोला छेउ अनामनगर स्थित धोबी खोला छेउमा बनेको यो 8 तले भवन मापदण्ड विपरीत, जुन सरकारी मापदण्ड विपरीत बनेको यो भवनमा डोजर चल्न सुरु भएको छ। डोजर चलिरहेको यो दृश्य देखिरहेका छौँ। सजी सजावट सिसै सिसाद्वारा सजिएको यो घर अब छिनभरमै हेर्नुहोस् अब यस्तो अवस्थामा पुग्नेछ यो 8 तलेको यो घर। यो हेर्नेहरूको गोइचो देख्न सक्छौँ। यति बेला यसरी यो डोजर चलेको छ। अहिले भर्याङतर्फ ठ्याक्कै यो खोलाको छेउमा भर्याङतर्फ यसरी डोजर चलेको छ। यो सजी सजावट सिसाले निकै सजी सजावट बनाइएको थियो। यद्यपि यो मापदण्ड विपरीत थियो, यो सरकारी मापदण्ड अनुसार थिएन। यसअघि पटक पटक महानगरको टोलीले पनि चेतावनी दिइसकेको अवस्थामा, खबरदारी गरिसकेको अवस्थामा यो सफल नभएकोमा अहिले बालेन शाह नेतृत्वको सरकार आइसके पछाडि अब यो भत्काउन सुरु गरिएको छ। यो हेर्नुहोस्, ओहो, हेर्न त्यो सिसा व्यवस्थित तरिकाले निकाल्न पाए त हुन्थ्यो होला। यस्तो छ हेर्नुहोस् यो।
प्रदत्त गरेको अधिकार चाहिँ सुनिश्चित हो, उसले सुशासनसँग बाँच्न सकोस् भन्ने चाहिँ जुन एउटा हामीले चाहना गरेका थियौँ त्यो चाहना चाहिँ अहिलेको सरकारले पुरा गर्छ भन्ने दृढ विश्वासका साथ तपाईँहरू यसरी सहयोग गर्न, हामीहरू सहयोग गर्न आएका छौँ। कसैले पनि कानुनलाई मिचेर अथवा कानुनको विपरीत चाहिँ गर्नु हुँदैन, कानुनलाई सम्मान गर्नुपर्छ, सिस्टममा आउनुपर्छ। हिजो चाहिँ तपाईँको के भने कानुन विपरीत जहाँ खाली देख्यो त्यहाँ बनाउने, त्यहाँ चाहिँ घर निर्माण गर्ने जुन प्रक्रिया भएको थियो, आज चाहिँ त्यसलाई छोडेर त्यसलाई हटाएर परिवर्तन गर्ने हामी परिवर्तित हौँ। अब चाहिँ हामीले के भने देशमा सुशासन ल्याउँ, हामीले व्यवस्थित सहर मात्रै बनाऊँ, आफूले के भन्दाखेरि वैधानिक रूपमा मात्रै बसौँ, अवैधानिक रूपमा नबसौँ, वैधानिक तरिकाले चाहिँ व्यवस्थित एउटा सहर बनाऊँ भन्ने जुन कल्पना भएको छ त्यो अनुसार हामी चाहिँ अहिले यो सरकार बढेको हुनाले यो सरकारले जस्तै सुकै एउटा चाहिँ शक्तिको अगाडि पनि नझुकिकन भोलि पऱ्यो भने साम्राज्यको विरुद्धमा पनि लड्न चाहिँ तयार भएर उभिएको सरकार हुनाले त्यसकारण हामीले यो सरकारलाई भोलि यदि साम्राज्य पनि हाम्रो विरुद्धमा आयो भने सिँगै देश चाहिँ के भने उसले चाहिँ आफ्नो देशको शिर ठाडो पारेर उसले लड्न सक्ने क्षमता भएको प्रधानमन्त्रीको रूपमा हामीले पाएको हुनाले हामीले होस नगुमाइकन देशलाई चाहिँ अगाडि बढाउनुपर्छ। जोस र होसलाई सँगै राखेर यो देशको अब माटोको परिवर्तन गर्नुपर्छ। हामीले परिवर्तन हिजो सरकारी सम्पत्ति चाहिँ आफ्नो निजी बनाएर परिवर्तन गरेका थियौँ, त्यसलाई छोडेर अब निजी होइन सरकारी सम्पत्तिलाई राष्ट्रियकरण गर्ने, राष्ट्रिय सम्पत्तिको रूपमा ल्याउने र राष्ट्र विकास गर्ने कुरामा हामी चाहिँ के भने लाग्नुपर्छ भन्ने यो सन्देश दिएको हो।
जस्तो यिनी
गरिब मारा भन्दैछन्, गरिबलाई भुट मार्ने सरकार भन्दैछन्, तानाशाहीतिर गयो भन्दैछन्।
मार्ने सरकार भयो, कानुन मिच्यो, सरकारले कानुन अनुसार जान सकेन।
होइन,
तपाईँ कानुनको स्टुडेन्ट भएका कारण भन्नुहोस्, यो के हो, सही हो?
अहिले हामीले हेर्दै जाउँ, सबैभन्दा चाहिँ गरिबको पक्षमा उभिने सरकार नै यही हुनेछ। हामी आशा गरौँ गरिबलाई व्यवस्थित गर्ने सरकार पनि यही हुनेछ। अहिलेसम्मको सरकारले गर्न नसकेका कामहरू, अहिलेसम्मको सरकारले व्यवस्थित गर्न नसकेका कुराहरू, अहिलेको सम्मको सरकारले सुव्यवस्थित सुशासन ल्याउन नसकेको कुराहरू, चाहे अदालतमा होस्, चाहे तपाईँको हस्पिटलमा होस्, चाहे तपाईँ सडकमा होस्, चाहे बस्ती विकासमा होस्, सबै ठाउँमा चाहिँ व्यवस्थित गर्नको लागि जुन आँट र हिम्मत लिएर सरकार चाहिँ अगाडि बढेको छ, त्यो सरकारलाई चाहिँ के भन्दाखेरि हरेक नागरिकहरूले आफ्नो दुःख पीडामा पनि आफ्नो के भन्दा दुःख परेर भए पनि छोडेर खाली गरेर हिँडिरहेका छन्, सहयोग गरिरहेका छन्। त्यसलाई हामी के भन्दाखेरि त्यो सुकुम्बासी पनि जो पीडित छ तिनीहरूलाई चाहिँ हामीले के भने चाँडोभन्दा चाँडो उनीहरूको खाने लाउने बस्नेको व्यवस्था गर्नुपर्छ। उनीहरूलाई बिचल्ली बनाउनुहुन्न। त्यसका बालबालिकाहरू होलान्, उनीहरूका आश्रित परिवारहरू होलान्, वृद्धहरू होलान्, सबैलाई चाहिँ के भने समान रूपमा व्यवस्था गरेर मात्र के भन्दाखेरि उनीहरूलाई भोलिको दिनमा उनीहरूले बस्न पाउने, उनीहरू नेपाली नागरिक हो भनेर नेपालको भूमिमा चाहिँ टेक्न पाउने, उनीहरू नेपालको रक्षाको लागि उभिन सक्ने नागरिकको रूपमा, नेपालको रक्षाको लागि उभिन सक्ने नागरिकको रूपमा सक्षम नागरिक बनाउनुपर्छ। जस्तै सुकै साम्राज्य आयो भने हामी स्वाभिमान भयौँ, हामी चाहिँ के छ भन्दा विकसित भयौँ, हामी चाहिँ सुशासनमा रह्यौँ भने कसैले पनि हामीलाई केही गर्न सक्दैन।
बालेनजीलाई के छ सुझाव? उहाँलाई भनिरहनु भएको छ धेरै गरिब मारा सरकार बने, उहाँले यस्तै गर्नुहुन्थ्यो, यो दिन देखिन्थ्यो, अब उहाँहरू विस्थापित मात्रै हुने स्थापित नहुने भनेर भनिरहँदा तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, मैले के भन्छु भने विधि रूपमा जस्तो उहाँलाई पार्टी प्यालेसमा कहाँ कहाँ राखेर के के गरिएको छ त्यो कुराहरू पनि पत्रकार तपाईँहरूले ल्याउनु पर्यो।
कानुनको स्टुडेन्ट धेरै ठाउँ बुझ्नु भएको छ
खाना लाउनको उहाँहरूलाई अहिले व्यवस्था गर्नु पर्यो, तत्काल हुने व्यवस्था पनि गर्नु पर्यो र त्यसको लागि दीर्घकालीन रूपमा उहाँहरूलाई कसरी व्यवस्था गर्न सकिन्छ त्यो कुराहरू पनि चाँडोभन्दा चाँडो आउनुपर्छ। यो सञ्चार माध्यमबाट आउनु पर्यो। अब हामीले यो प्लानहरू गरिरहेको छौँ, यति समयभित्र यसरी हामीले व्यवस्थित गर्छौँ भनेर, जसरी सहकारी पीडितहरूको समस्या 100 दिनमा समाधान गर्छु भनेर यो सरकार लागिरहेको छ। सुकुम्बासीको समस्याहरू पनि 3 महिना 6 महिना कतिसम्ममा यिनीहरूलाई व्यवस्थित रूपमा राख्न सकिन्छ त्यो कुरा चाहिँ सरकारले बोलेर अगाडि गइदिएको खण्डमा यो नागरिकहरूलाई पनि पीडामा परेकाहरूलाई पनि एउटा चाहिँ राहत हुन्छ। त्यसकारण हामीले पारदर्शी भएर सरकारले गर्ने काम भोलि 1 वर्ष पछाडि गर्ने काम पनि अहिले नै दियो भने जनताहरू चाहिँ के भने सुनिश्चित हुन्छन्।
भनेको यो कदम सही छ।
सही छ, यो कदमलाई चाहिँ कसरी व्यवस्थित हुन्छ भन्ने कुरा तपाईँको सञ्चार माध्यमबाट हामीले चाहिँ के भने सरकारले निर्णय गरेर आउनु पर्यो।
सरकार तानाशाही भयो भनेर चाहिँ अहिले संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बालेन्द्र शाहको राजीनामा मागिरहेछन्।
बालेन शाहज्यूलाई राजीनामै मागिसक्नुभयो
नै यो सडकमा आन्दोलन गरेर माग्ने कुराहरू छँदैछ, उहाँहरूको अधिकारको कुरा हो। तर नेपाली जनताहरूले के चाहिएको छ, चाहेका छन्, नेपाली जनताहरू के छन् भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ। नेपाली जनताहरूले सुशासन चाहेको छ, नेपाली जनताले तपाईँको न्यायालयको सुधार एकदम पूर्ण रूपमा स्वतन्त्र न्यायालय चाहेको छ, स्वास्थ्यमा फ्री चाहिएको छ नेपाली जनतालाई, शिक्षामा फ्री चाहिएको छ। यो सबै वातावरण बनाउनलाई हामी नेपाली कसरी सक्षम हुन्छ त? हाम्रो आर्थिक अवस्था कसरी उस्किन सक्छ? हामी स्वाधीनता कसरी हुन सक्छौँ? हिजै बालेन सरकारले भनिसकेको छ हामी असंलग्न परराष्ट्र नीतिमा हामी आधारित भएर जान्छौँ भनिसकेपछि कति परिवर्तन भएको छ। हिजो युक्रेनसँग लड्ने हाम्रो गणतन्त्र, युक्रेनको साथ दिने भन्ने हाम्रो गणतन्त्रको जुन एउटा व्यक्ति थियो, आज त्यसलाई परिवर्तन गरेर हामी चाहिँ असंलग्न राष्ट्र हौँ, हामी तटस्थ राष्ट्र हौँ, हामी साम्राज्यहरूसँग झुक्दैनौँ, साम्राज्यको विरुद्ध पनि हामी उभिन सक्छौँ। त्यसकारण हामी विश्वमा कहीँ पनि अशान्ति अन्याय हुन्छ भने त्यसको पक्षमा हामी उभिन्छौँ भनेर जसरी सरकार आएको छ त्यसलाई हामीले के हेर्दाखेरि यो सरकार अन्तर्राष्ट्रिय रूपमा पनि एउटा बलियो खम्बाको रूपमा आइरहेको हुनाले हामीले यसलाई राष्ट्रिय रूपमा पनि संरक्षण गरेर जानुपर्छ र अन्तर्राष्ट्रिय रूपमा पनि यो एउटा विश्वमा बलियो देशको रूपमा स्थापित हुन सक्छ भन्ने हामीलाई विश्वास छ।
भनेको बालेनजीले मन जित्नुहुन्छ नेपाली जनताको कि यसरी गरी जनता मारा मात्रै हुनुहुन्छ भन्ने कुरा आइरहेछ।
एकदम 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 नेपाली जनतालाई यो कुरा के भन्दाखेरि केही क्षणको लागि तपाईँको पीडा परेको हुनसक्छ, त्यो पीडाको फेरि मलम लगाउने उहाँसँग तरिका छ, उहाँसँग उपायहरू छन्, त्यो सबै उपायहरू बोकेर हिँडेको हुनाले यो हामीले अहिले चाहिँ हतारिहाल्नुपर्ने अवस्था छैन।
हस् हस्, धेरै धेरै धन्यवाद अधिवक्ताज्यू।
धन्यवाद।
ल
ट्राफिकले बाटो जाम भयो भनेर यहाँ पठायो, सुन्नु है,
सुन्नु न,
सुन्नु, बारीवटा ट्राफिकले बाटो जाम गरेर यहाँ पठायो। तपाईँले हामीलाई पब्लिक प्लेसमा ठाउँ दिएन, किन तपाईँ ठाउँ तपाईँको हामीलाई तपाईँको पब्लिक प्लेसमा हामीलाई ठाउँ तपाईँ चाहिँ को पब्लिक प्लेसमा पत्रकारलाई ठाउँ दिने तपाईँको
पब्लिकलाई पनि असर गर्ने काम पनि गर्नुपर्छ।
पार्टीको झोले पत्रकार हो क्या?
हेर्नु यो बाटो गरेर अघि के गरे हो? ल राजा खिच है, खिच राजा। दर्शक यो अनामनगरको झन्डै 7.5 तला करिब यो 8 तलाको भवन अब केही बेरमा भत्किँदैछ। हेर्नु केही यो सरकारी मापदण्ड अनुसार नभएको भनेर चर्चा भइरहेका बेला यसलाई हेर्नका लागि हेर्नुहोस् यहाँ यति धेरैको सङ्ख्यामा यति बेला यो सडक नै जाम हुने गरी आइरहनु भएको छ। देख्न सक्छौँ यो भिडभाड वरपर यो भिड देखिन्छ, देख्न सक्छौँ यो यति ठुलो भवन, यो चिटिक्क परेको सिसै सिसाले सजिएको विभिन्न सङ्घ संस्थाहरू भएको यो भवन अब हेर्नुहोस् यो धोबी खोलाको छेउ यो अब यो देख्न सक्छौँ यस्तो छ। यहाँ भत्किने तयारीमा हुँदा गर्दा यसरी हेर्नुहोस् यो भिडभाड यो हेर्छौँ। यसरी यो सडक पनि टाइट गरिएको छ, आओ जाओ गर्नलाई पनि टाइट गरिएको छ।
गर्दाखेरि सुरक्षाकर्मी भन्दा नि बढी
दर्शक हेर्नुहोस् अब यो डोजर आइपुगेको छ, डोजर यहाँको यो घर भत्किनका लागि अब तयारी अवस्थामा, अब भत्काउनका लागि आइपुगेको छ। ल एक अर्कालाई डिस्टर्ब नगरी ठिक हेर्नुहोस् अब डोजर आइपुगेको छ। अनामनगर हेर्नु कसरी सामान निकालिएको छ, सामानहरू लगिएको छ, सामानहरू लगिएको छ।
क्लब भनेका छन्, दुई चारजनाले खाएका छन् लुटेर।
उयो पोखराको ट्रेड युनियन
यहाँबाट यो पानी सिधा यताबाट दाहिने साइड यता एउटा दुइटा यहीँ
सम्मको
ठाउँ उहाँ कहाँबाट भर्खर आएको नभेटेर म क्लब हो मैले लिएर आएको।
भर्खरै जाने ए हजुर लिएर आएको
तिनीहरूले सम्झाउनु
अब यो भत्किन सुरु भएको छ। सिसाको झ्यालहरूबाट सुरु भएको छ।
रुँदै हो कि हाँस्दै हो कि?
हेर्नुहोस्, 7.5 तले घरमा डोजरले यसरी अब आक्रमण गर्दैछ। डोजर यो घरमा चल्दै गर्दाखेरि पछाडितिर ब्याकग्राउन्डमा पृष्ठभूमिमा युवाहरूको वाहवाही र नाराबाजी चलाइरहेको छ। खुसी, एकदम खुसी व्यक्त गर्नुहुन्छ। हुटिङ चलिरहेको।
दर्शकबिन, यो देख्न सक्छौँ यति बेला धोबी खोला छेउमा रहेको अनामनगर स्थित धोबी खोला छेउमा रहेको यो आठतले भवनमा यति बेला डोजर चल्न सुरु भएको छ। डोजर चलिरहेको यो दृश्य हेर्नुहोस्, यो सिसै सिसाले सजी सजाउ गरिएको, सजी सजावट भएको घर छिनभरमै अहिले अबको केही बेरमा छिनभरमै यसरी डोजर चलेको छ र डोजर चलिरहँदा छिनभरमै यो सजी सजावट सिसाले सजिएको घर, यो आठतले घर छिनभरमै यस्तो अवस्थामा देखिएको छ।
टिका चामलिङको नाममा रहेको लाल पूर्जा नै घरको अगाडि टाँसेको पछाडि यो
अझ रासोपाकोमा छुट छ यार। अब
12 बजे होइन त हुने त के हो र?
दर्शकबिन देख्न सक्छौँ यति बेला यो धोबी खोला छेउमा अनामनगर स्थित जहाँ आठतले भवनमा डोजर चलिसकेको छ। डोजर चलाउने क्रममा यति बेला यो अतिक्रमित मापदण्ड विपरीत रहेका संरचनाहरूमाथि जसरी बालेन सरकार एक्सनमा उत्रिएको छ, बालेन नेतृत्व सरकार आइसके पछाडि यो विशेष गरी पहिलो प्राथमिकतामा बर्खाको समय छ, अब मनसुन आउँदैछ, खोला छेउछाउमा छन् र त्यो छेउछाउमा रहेका खोलाहरूबाट माइक होइन, माइक निकाल्दा त डिजे।
ल देख्न सक्छौँ 8 घरमा डोजर चलिसकेको पछाडि यति बेला हेर्नु मान्छेहरू हुनुहुन्छ त त्यहाँ। ल यो रेलिङ मात्रै हो निकाल्ने। अनामनगरमा यो धोबी खोला छेउमा
घर पछाडि 5.5 तले घरमा रेलिङ फुस्काउँदैछ।
हेर्नुहोस्, अब यो रेलिङ मात्रै यो मापदण्ड विपरीत रहेको भन्दै रेलिङ भत्काउन सुरु गरिएको छ। रेलिङ चाहिँ
रूपमा चाहिँ बनाइएका संरचनाहरूलाई यो अहिले लगातार खोला आसपासका चाहिँ जुन संरचना, अनधिकृत संरचनाहरू चाहिँ भत्काउने काम भइरहेको छ। त्यहीलाई निरन्तरता स्वरूप चाहिँ आज यो जुन अनामनगर क्षेत्रमा चाहिँ यो ठुला ठुला भवनहरूलाई चाहिँ भत्काउने काम भइरहेको छ। यहाँले देख्न
ओली भाइ धमला स्टोर पनि है ओली भाइ। ए राजा धिरी धिरी।